साउदी अरेबियाको मक्कामा जुन 12 देखि जुन 19 सम्म गर्मीका कारण 922 हज यात्रीको मृत्यु भएको छ। एपीएफको रिपोर्टका अनुसार साउदी अरबमा हज यात्राको क्रममा इजिप्टका मात्र 600 भन्दा बढीको मृत्यु भएको छ। ठूलो संख्यामा हज यात्रीहरू अहिले पनि बेपत्ता रहेको मिडिया रिपोर्टमा बताइएको छ। तर साउदी अरबले अहिलेसम्म मृत्यु हुने र बेपत्ता बाउट आधिकारिक रूपमा कुनै आँकडा जारी गरेको छैन। गत वर्ष हज यात्राको क्रममा मृत्यु हुनेको संख्या 240 थियो। जुन 17मा मक्काको ग्रान्ड मस्जिदमा 51.8 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। रिपोर्टका अनुसार मृत्यु हुनेमा इजिप्टपछि जोर्डन, इरान, इन्डोनेसिया र सेनेगलका हज यात्रीहरू रहेका छन्। साउदी कूटनीतिज्ञले बताएअनुसार अधिकांश मृत्यु गर्मीका कारण बिरामी परेकाले भएको हो। साउदी अरेबियाका अधिकारीहरूका अनुसार मक्कामा जलवायु परिवर्तनको गहिरो असर परिरहेको छ। यहाँको औसत तापक्रम हरेक 10 वर्षमा 0.4 डिग्री सेल्सियसले बढिरहेको छ। अघिल्लो वर्ष 240 हज यात्रीको मृत्यु भएको थियो। तीमध्ये अधिकांश इन्डोनेसियाका थिए। साउदीले सबै यात्रुलाई छाता प्रयोग गर्न सल्लाह दिएको छ। यसबाहेक उनीहरूलाई लगातार पानी पिउन र घामबाट बच्न भनिएको छ। यद्यपि माउन्ट अराफातमा पूजासहित अधिकांश हज अनुष्ठानहरू दिनको समयमा गरिन्छ। यसका लागि हज यात्रीहरूले लामो समय बाहिर घाममा बस्नुपर्ने हुन्छ। हजका क्रममा सडक छेउमा बिरामी यात्री देख्ने गरेको हज यात्रीहरूले बताएका छन्। धेरैको ज्यान गएको छ। हज रुटमा एम्बुलेन्सको भिड लाग्ने गरेको छ। यस वर्ष करिब 18 लाख हजयात्री हजमा पुगेका छन्, जसमध्ये 16 लाख अन्य देशका छन्। हरेक वर्ष हजारौं तीर्थयात्री हज गर्न जाने गर्छन्, जससँग भिसा छैन। पैसाको अभावमा यस्ता यात्री गलत बाटो भएर मक्का पुग्दछन्। साउदी कूटनीतिज्ञहरूले मृत्यु हुनेमा इजिप्टका तीर्थयात्रीहरूको संख्या धेरै छ, कजेज तिनीहरूमध्ये धेरैले हजका लागि दर्ता गराएका थिएनन्। यस महिनाको सुरुमा साउदी अरेबियाले हजारौं दर्ता नगरिएका हज यात्रीहरूलाई मक्काबाट हटाएको थियो। हजको आयोजना गर्नु साउदी अरेबियाको शाही परिवारका लागि सम्मान हो। साउदी राजालाई दुई पवित्र मस्जिदको संरक्षक पनि भनिन्छ। इस्लाम धर्ममा हज 5 कर्तव्यमध्ये एक हो। मान्यता अनुसार हरेक मुस्लिम व्यक्तिले आफ्नो जीवनमा कम्तीमा एकपटक यो कर्तव्य पूरा गर्नुपर्छ। सन् 628मा पैगम्बर मोहम्मदले आफ्ना 1400 चेलाहरूसँग यात्रा सुरु गरेका थिए। यो इस्लामको पहिलो तीर्थयात्रा भयो र यसमा पैगम्बर इब्राहिमको धार्मिक परम्पराको पुनर्स्थापना भयो। यसलाई हज भनिन्छ। हरेक वर्ष विश्वभरका मुस्लिमहरू हज गर्न साउदी अरबको मक्का पुग्छन्। हज 5 दिन लाग्छ र ईद अल अदा वा बकर ईदमा समाप्त हुन्छ। साउदी अरेबियाले प्रत्येक देश अनुसार हज कोटा तयार गर्दछ, जसमध्ये इन्डोनेसियाका सबैभन्दा बढी कोटा छ। त्यसपछि पाकिस्तान, भारत, बङ्गलादेश र नाइजेरियन छन्। यसबाहेक इरान, टर्की, इजिप्ट, इथियोपिया लगायतका देशहरूबाट हज यात्री आउने गर्छन्। हज यात्रीले पहिले साउदी अरेबियाको जेद्दा सहर पुग्छन्, त्यहाँबाट बस चढेर मक्का सहर जान्छन्। यो खबर हामीले राजधानी दैनिकबाट लिएका हौँ।